यो के कारणले यस्तो भयो होला? यो कलाकारहरूको दम्पतिहरूको सम्बन्धहरू चाहिँ अलि जिगज्याग देखिन्छ।
यस्तो हो, हेर्नु, मैले कलाकार भन्ने बित्तिकै गायन क्षेत्रको कलाकार हुन् या जुनसुकै कमेडी क्षेत्रका कलाकार हुन् या जुनसुकै क्षेत्रका कलाकार हुन्, कलाकार मिथुन राशि बुध हुन्छ यिनीहरूको प्रतिनिधित्व हो। बुधले अहिलेको अवस्थामा कलाकारहरूलाई कस्तो प्रतिनिधित्व बनाइरहेको छ भन्ने विषयमा मैले रिसर्च गरेर बोल्दैको। त्यति बोलिराख्दाखेरि लगभग कलाकारहरू धेरै जस्तो फसे। किन फस्छन् भन्दा उनीहरूको अहिले वैवाहिक जीवनमा जसको स्थान सप्तमेश स्थानमा अलिकति खराब स्थिति छ हैन, उनीहरूको भटाभट डिभोर्स हुने, काण्ड बाहिरिने, श्रीमतीबाटै काण्ड, गर्लफ्रेन्डबाटै काण्ड बाहिरिने खालको अवस्थाहरू आउँछ, अझै पनि आउँछ। अहिले त कम्ती आइराखेको छ। यहाँ त अब वैशाख लागोस् न, मैले अस्ति भनेको होइन, 27 गतेदेखि भनेको, 27 गतेदेखि नै सुरु भएको छ काण्डहरू होइन, आउँछन् यस्ता धेरै आउँछन्।
भनेपछि अब सम्बन्ध विच्छेद हुनु राजेश पाल राईको सामान्य हो, के सल्लाह सुझाव दिनु?
उहाँको श्रीमान श्रीमतीको वैचारिक मतभेद भयो होला, डिभोर्स दिन पाइँदैन, फोकट्या समाजमा हुलदुङ्गा मचाछ, उहाँको इच्छाको कुरो, उहाँको स्वतन्त्रता हो नि, के थाहा भोलि राजेश पाललाई यो जिन्दगी नै अलिक अनौठो लागेर ध्यान तपस्या गर्नतिर पो लाग्न आँट्नु भएको हो कि, योग ध्यानतिर पो उहाँ छिर्नलाई चाहिँ यो गृहस्थ जीवन त्यागेको हो कि, भए जति सम्पत्ति सबै श्रीमतीलाई दिएर आफू चाहिँ ट्याक्क अब भगवान्कै चाहिँ शरणमा जानु पर्यो, भगवान् शिवजीकै ध्यान गर्नु पर्यो, आफूलाई अद्वैत बनाउनु पर्यो भन्ने हिसाबले एउटा जानुभएको हो कि, के थाहा।
सम्भावना छ।
यहाँ एउटा यस्तो किराँतको बच्चा चाहिएको छ जुनले चाहिँ किराँत धर्मलाई माथि पुऱ्याओस् भन्ने हाम्रो सोच हो, के थाहा उहाँले यो सोचेर पो गृहस्थ जीवन छोडेर अब यो धर्मलाई पो अगाडि बढाउँछु भनेर आउनुभएको हो कि, केही थाहा छैन यहाँ त।
भोलिपल्ट रक्सी खाएर हो हल्ला गर्नुभएछ अनि
र रक्सी खाने आफ्नो उहाँको इच्छाको कुरो क्या, यस्तो उहाँको इच्छाको कुरोलाई रक्सी खानुभयो, फटाइ गर्नुभयो, श्रीमती कुट्नुभयो, श्रीमानले अर्को के भयो त्यो आफ्नो ठाउँमा छ। उहाँको आफ्नो स्वतन्त्रतालाई हामीले युट्युबमा ल्याएर बदनाम गराउनु हुँदैन।
होइन, श्रीमती कुट्नु त स्वतन्त्रता होइन नि।
होइन, अब श्रीमतीले पनि रिस उठाइनु होला, के भयो होला, उहाँहरूको आफ्नो विषयको कुरो हो नि त त्यो, तपाईँ अर्कोतिर नमोड्नु न कुरो, उहाँको आफ्नो इच्छाको कुरो हो। श्रीमती पिटुन् कि खाउन् कि बसुन् कि हिँडुन् कि कोठामै लगेर यो भिडियो बनाउन छोडिदिने भने त एउटा युट्युबरहरू त घरका कोठा कोठामा श्रीमान श्रीमती सुतेकै ठाउँमा पुग्छन् होला।
होइन, त्यो त हो, एउटा पब्लिक फिगर भइसकेपछि
यिनीहरू त यस्तो भइसक्यो यहाँ होइन। यस्तो पब्लिक फिगर भइसकेपछि उसको पनि आफ्नो स्वतन्त्रता हुन्छ के, बुझ्नुभयो नि। श्रीमतीसँग घुम्न हिँड्नै नमिल्ने, अँगालो मारेर हिँड्नै नहुने, श्रीमतीसँग एउटै कोठामा बस्नै नहुने, के चाहिएको यो युट्युबरहरूलाई मै चकित छु। उनीहरूलाई विवादित बनाएर आफू चाहिँ भाइरल हुन खोज्नु नै, आफ्नो भ्युज बढाएर चाहिँ आफू आर्थिक उ गर्नु नै कमजोरी हो क्या। राजपाल राई र उहाँको आफ्नो व्यक्तिगत कुराहरू हो, छुट्टिन मन लाग्यो छुट्टिनुहुन्छ, भोलि मिल्न लाग्यो मिल्नुहुन्छ, आपत्तिको कुरो भयो र उहाँ के आपत्तिको कुरै छैन नि यसमा त।
सन्तान छन्, छोरा होइन। कुराकानी यस्तो। अब लागौँ हामी हाम्रै क्षेत्रको निशान भट्टराई र रिचा न्यौपाने विवाह, उहाँहरूको कानुनी विवाह भएको थियो। 2 वर्षको प्रेम सम्बन्धपछि विवाह गर्नुभयो। पहिला एकचोटि डिभोर्स भनेर पनि हल्ला चलिसकेको थियो, फेरि फाइनली भएछ। यसलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको इच्छाको कुरो भए त राम्रो हो, वैचारिक मतभेद मिलेन, बिहे गरे सक्यो। एकछिनको म त्यही भएर नि अहिलेका केटा र केटीलाई के भन्छु भने मन परो भनेर गम्मै गइहाल्नु हुँदैन भनेको यही हो क्या मैले। त्यही भएर मन परो भन्दैमा त्यो कुकुरले त्यो भेट्छ नि केही मासु थुत्ते जस्तो खप्पै खाइहाल्नु हुँदैन, त्यसले धेरै ठुलो नकारात्मक असर गर्छ। त्यही हो यहाँनिर अलिकति अहिले त अब पहिले पहिले चाहिँ छोरा मान्छेदेखि छोरी मान्छे डराउनु पर्थ्यो, अहिले चाहिँ छोरी मान्छेदेखि छोरा मान्छे डराउनु पर्ने स्थिति छ। डेन्जर अवस्था आइसकेको छ यो देशमा। आम्मामा हेर्नु त बडो बर्बाद अवस्था छ, केही छैन। निशान भट्टराईज्यूको पनि त्यो उहाँको आफ्नो हो। एउटा कुरो नबुझेको चाहिँ के अरे आफ्नो श्रीमतीले बलात्कारको केसमा चाहिँ मुद्दा हालेको भन्ने आइरह्यो।
ए, रवि ओडको श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हाल्नुभयो, उहाँ जापानमा हुनुहुन्छ, उहाँको श्रीमतीले हाल्नुभएछ।
फस्छन् फस्छन्।
यो विषयलाई चाहिँ के भन्नु?
कस्तो जापानमा भएकी मान्छेले यहाँ बुढालाई श्री हाने
अब पहिलादेखि के होला नि त, यो फेक हो?
होइन। उहाँ जापानमा हुनुहुन्छ, को जापान हो?
रवि ओड
रवि होड जापानमा हुनुहुन्छ, श्रीमती यहाँ हुनुहुन्छ, अनि त्यस पछाडि उहाँलाई मुद्दा हाल्नुभएको बडो विचित्र छ के।
होइन, गीत गाउन जानुभयो जापान।
ए गीत गाउन चाहिँ जानुभएको, अब उहाँलाई अब दशा लाग्यो,
भनेपछि जसको सप्तमेश घरमा अलिकति खराब ग्रह दशा छ
दशा लाग्यो। सप्तमी स्थानमा यतिखेर हेर्नु कलाकारहरूलाई भनेर मैले बारम्बार अस्तिदेखि भनिरहेको त, श्रीमती हुने जतिले सप्तमेश, गर्लफ्रेन्ड हुने जतिले कलाकारहरूलाई त जोगिनुपर्ने स्थिति छ नि यहाँ।
अहिले भनेपछि सबै कलाकारले एकचोटि कुण्डली देखाउनु पर्ने अवस्था।
एकदम अवस्था एकपल्ट आइसकिरहेको छ कलाकारहरू जतिले।
अझै
उहाँहरूका होला नि ज्योतिषीहरू नाम चलेकामा कुदिरहेको देख्छु म, कलाकारहरू ठुल्ठुला होइन, जान्छन् हेराउँछन्, अलिक राम्रो ज्योतिषी पढेको रहेछन् भने उनीहरूले राम्रै भनिदिन्छन्। अनि त्यो हो नि त, उल्टो पाल्टो कमाइ खाने भाँडो भएको छ ज्योतिष त अहिले, त्यही भयो सबैको लागि होइन।
होइन भने उल्टो पाल्टो।
जोगिनुपर्ने आवश्यकता देखिँदैछ।
कलाकारहरूले। भनेपछि अब नेपालमा पनि त यसपालि 36,000 कि 37,000ले सम्बन्ध विच्छेद गरे अरे।
नेपालमा नि मैले धेरै अगाडि भनेको हो क्या, 2077 सालतिरै भनेको होला। अब श्रीमान श्रीमती एक आपसमा लडाइँ गर्छन्, अदालततिर धेरै धाउने समय हो भनेर 77 सालमै भनेको। 78 सालको माघ महिनादेखि यो केसहरू सुरु हुन्छ। 79 र 80 81 सालमा अत्याधिक डिभोर्स गर्छन्, आफ्नो स्वतन्त्रता खोज्छन्, जान्छन्। यो ग्रहले नै बनाउने अवस्था चाहिँ हुन्छ हेर्नु। तर अब मलाई त यो यस्तो हुँदैन, यस्तो ज्योतिष विषयमा हुँदैन, हुन्छ हुँदैन त्यो मलाई राम्रोसँग थाहा छ। यो भनौँ न अहिलेको अवस्थै त्यस्तै छ क्या, त्यहाँ बिहे गर्दाखेरि विचार गर्नुपर्ने अवस्थाहरू देखिएको छ। त्यही भएर हाम्रा पुर्खाहरूले भन्दै थिए नि, औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि भन्छन् क्या। औँलामा दाँतमा छिद्रा भएको खटपाइले हात मिच्याएर हिँड्नेसँग बिहा नगर्नु है बाबु भनेर हामीलाई सिकाउनुहुन्थ्यो बाबाहरूले होइन। यो त लेखेको पनि छ शास्त्रमा। अनि अलिकति मन पऱ्यो भनेदेखि झ्याप्पै गइगयो, केही सोच्नु सोच्नु छैन भोलिको लागि, अनि सबभन्दा विशेष नभएर के हुन्छ त, त्यही भएको अहिले चाहिँ
कुरा चाहिँ यस्तो भएको है। भनेपछि यो त सम्बन्धका कुराकानी भयो। 81मा अझै बढी सम्बन्ध विच्छेद हुने सम्भावना छ।
यो भइरहेको छ, आइरहेको छ यस्तो।